निम्ति नगर अस्पताल निर्माण गर्नका निम्ति यही नगरपालिकाको मातहतमा रहेको जग्गा, क्याबिनेटबाट उहाँको नाममा गएको जग्गा जस्ताका तस्ता हामीले फिर्ता दिनु पर्यो। यो कुरामा विमति भएन। किन फेरि मलाई नसोध्नु न, किन दिइस् त भन्नुभयो कि दियो त अब, दियो त अब के गर्ने, म क्याबिनेटले दियो त, मैले दिएको होइन त, किन दिएको नभन्नु न।
भनेपछि क्याबिनेटले दिएको जमिन क्याबिनेटले फेरि दिन सक्छ।
अब फिर्ता गर्यो भने त खुसी होइन, होइन गर्यो भने त खुसी, दियोस् न त्यो त, त्यो किन छोड्ने?
1992 सालमा, 90 सालको भुइँचालोपछि जनताले आफ्नो निजी जमिन काटेर आफ्नै खर्चमा टहराहरू निर्माण गरेर आफ्नै निजी लगानीमा कलकत्ताबाट डाक्टर द्वारिका प्रसादलाई ल्याएर सुरु गरेको अस्पताल हो। त्यहाँ छाताचोक नजिकैका केही शाक्य परिवारहरू, केही श्रेष्ठ परिवारहरू, केही बलिके परिवारहरूको जमिन छ। त्यो जमिन स्वेच्छाले उहाँहरूले अस्पतालका लागि दान गर्नुभएको हो। जब राणा सरकारलाई त्यो कुरा जाहेर गरियो, जाहेर गरेपछि राणा सरकारले त्यो अस्पताललाई अस्पतालकै रूपमा चलाउनु नि त भनेर पैसा रकम पनि उपलब्ध गराएका प्रमाणहरू, निस्साहरू अहिले पनि हामीसँग छन्।
किन हुँदैन?
त्यसपछि 7 सालको परिवर्तनपछि देशमा प्रजातन्त्र आएपछि पनि त्यो सरकारी अस्पतालको हैसियत पाएको, मलाई लाग्छ नेपालको थोरै कम सरकारी अस्पतालको हैसियत पाउने जेठो अस्पताल मध्येको अस्पताल हो धरान अस्पताल।
किन हुँदैन?
हुन त त्यहाँ सबै खालका सेवा सुविधाहरू हामीले उपलब्ध गराउन सकेनौँ होला। त्यति हुँदाहुँदै पनि 2027 सालको नापीले त्यो सम्पूर्ण जमिन जो अस्पतालको नाममा प्रयोग भइरहेको थियो त्यसलाई धरान अस्पतालकै नाममा दर्ता गरिदिएको थियो। त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत धरान अस्पतालको नाममा थियो। कालान्तरमा 2049 सालमा बीपीकेआइएचएस गठन गर्ने निर्णय भएपछि 50 सालमा त्यसको ऐन बन्यो। त्यो ऐन बन्ने बेलासम्ममा मलाया क्याम्पबाट ब्रिटिसहरूले छोडेर गइसकेको जो भवनहरू थिए त्यो भवन भएको ठाउँमा नेपाल सरकारले पूर्वाञ्चल क्षेत्रीय अस्पताल चलाइरहेको थियो। एकातिर नजिकै अर्को क्षेत्रीय अस्पताल अनि धरानमा पनि एउटा सरकारी अस्पताल भएर त्यो डुप्लिकेसन अफ वर्क हुने भयो भनेर केही डाक्टरहरूलाई क्वार्टर धरान अस्पतालकै भवनहरूमा क्वार्टर र केही डाक्टरहरूलाई तल क्षेत्रीय अस्पतालमा क्वार्टर गरेर धरान अस्पतालको स्वास्थ्य सेवा प्रसुति सेवा बाहेक बीपीकेआइएचएसमा रहेको क्षेत्रीय अस्पतालमा गाभियो। अहिलेको बीपीकेआइएचएसको भवनमा भएको त्यो बीपीकेआइएचएस हुने भनेर 50 सालमा ऐन बनेपछि क्षेत्रीय अस्पताललाई त्यहाँबाट उठाएर विराटनगरको कोशी अञ्चल अस्पतालमा गाभियो। यसो गर्दा हाम्रो सरकारी अस्पताल क्षेत्रीयमा गाभियो, क्षेत्रीय अस्पताल विराटनगरमा गाभियो, गर्दा हाम्रो सरकारी अस्पताल पनि गएर विराटनगरमा गाभियो। हामी अस्पताल विहीन भयौँ। अहिले जो बीपीकेआइएचएस छ त्यो एउटा स्वायत्त संस्था हो, युनिभर्सिटीको हैसियत प्राप्त एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। त्यो सरकारी अस्पताल कुनै हालतमा होइन र त्यहाँ आफ्नै कमाइले खानुपर्ने र सरकारले एकदमै थोरै मात्रै बजेट दिने त्यो अस्पताल। बजेटको कुरा सुन्नुभयो भने तपाईँहरू हाँस्नुहुन्छ पनि होला। जुन अस्पतालले निर्माण र भ्याट ट्याक्स, निर्माण बापतको भ्याट अनि ट्याक्स बापत 24 करोड बुझाउँथ्यो, त्यो अस्पतालमा नेपाल सरकारले 6 करोड चाहिँ अनुदान दिन्थ्यो। सरकारले 24 करोड कमाउने, सरकारले 6 करोड दिने, त्यस्तो खालको गिभ एन्ड टेक हुन्थ्यो बीपीकेआइएचएसबाट। त्यस कारणले सरकारको लगानी होइन, सरकारले कमाउने अखडाको रूपमा बीपीकेआइएचएस अहिले पनि छ। अब कालान्तरमा के भयो त भन्दा 50 सालमा त्यो अस्पताल हटेर उहाँ पुगेपछि त्यो खण्डहरको रूपमा रहेको धरान अस्पतालको जमिनमा जनस्वास्थ्य विभागले, जनस्वास्थ्य शाखाको डाक्टर साहब यहीँ हुनुहुन्छ, 2065 सालमा बर्थिङ सेन्टर चलायो। त्यो बीपीकेआइएचएसले चलाएको पनि होइन, नेपाल सरकारको जनस्वास्थ्य महाशाखाले चलाएको थियो, जनस्वास्थ्य विभागले। त्यो बर्थिङ सेन्टर चलिरहेको थियो। त्यति बेरसम्म स्वास्थ्य मन्त्रालय अन्तर्गतै त्यो जमिन थियो। तर कति 74 सालमा, 2074 सालमा स्वास्थ्य मन्त्रालयले त्यो जमिन पनि बीपीकेआइएचएसलाई दियो। आज 74देखि 8 वर्ष भइसक्दा त्यो जमिन बीपीकेआइएचएसको नाममा छ। बीपीकेआइएचएसले त्यहाँबाट केही उपलब्धि, केही उपत्ति पनि गरेको छैन। त्यो जमिन खाली छ। त्यहाँ ड्रग्स खाने केटाहरूको बस्ने अड्डा छ। केही ड्राइभर साथीहरूले त्यहाँ गाडी पार्किङ गर्नुहुन्छ, केही चाहिँ सुई लाउने केटाहरूले पछाडि सुई लगाउँछन्। त्यहाँ एउटा भीम राईजीले एउटा अनाथालय चलाउनु भएको थियो। भीम राईजीको देहावसान भएपछि त्यो अनाथालयको पनि सायद बेहाल भएको होला।
त्यस्तो अवस्थामा त्यो खण्डहर भएर बसिरहेको छ। हाम्रो विनम्रतापूर्वक एउटा अनुरोध के छ भने स्वास्थ्य बिमासँग सुविधा जो धरानीहरूले पाइरहेका छन् त्यसको पहिलो सिफारिस गर्ने अस्पताल हामीसँग छैन अहिले। बीपीकेएचएसमा 3 महिनापछि त्यो स्वास्थ्य बिमाको सिफारिस बीपीकेएचले गर्न मिल्दैन। नेपालको कानुनले त्यो टर्सियरी लेभलको हस्पिटलले स्वास्थ्य बिमाको सिफारिस गर्न मिल्दैन। यो टर्सियरी लेभलको हस्पिटल भयो, अब हामीलाई टर्सियरी लेभलभन्दा तलको एउटा अस्पताल चाहियो। त्यो स्वास्थ्य बिमाबाट हामीलाई वञ्चित गर्ने एउटा एक खालको वञ्चित हुने अवस्था सिर्जना हुन लागेको छ। त्यसबाट बचाउन पनि हामी नगर सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ कि नगर सरकारको आउँदो परिषदबाट हुन्छ या चाँडै विशेष परिषद डाकेर हुन्छ, एउटा सङ्कल्प प्रस्ताव पास गरेर त्यो बीपीकेएचएसमा गएको जमिनलाई फेरि स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याएर नगर अस्पताल चलाउनका लागि यहाँहरूले पहल गरिदिनु भएन भने धरानीहरूको स्वास्थ्य बिमाको सुविधा पाउने जुन अधिकार छ त्यो अधिकारबाट पनि हामी धरानीहरू वञ्चित हुन्छौँ। त्यसो भएको हुनाले त्यही जमिनमा अब अहिले भर्खरै श्रम संस्कृति पार्टीबाट एउटा हामीले ऊ पनि सुन्यौँ, उहाँहरूले चाहिँ स्कुलको भवनलाई पो अस्पताल बनाउने हो कि भन्ने एउटा जुन भय अहिले सामाजिक सञ्जालमा छाएको छ, त्यो भएको हामी पनि त्यसको विरोधी हौँ, त्यो भएको पक्षमा हामी पनि छैनौँ। यहाँ हामी जतिजना आएका छौँ कोही पनि स्कुल मासेर अस्पताल बनाउनेमा हामी छैनौँ। त्यो अस्पतालकै जमिन हामीसँग अस्पताल छ, त्यही अस्पताल बन्नुपर्छ।
ताली पिट्न परेन हौ, सबैले समर्थन गर्नु भएको छ भयो त।
हाम्रो लगानीले ठुलो अस्पताल बन्न सक्दैन होला, तर स्वास्थ्य बिमा सिफारिस गर्न 100 बेडको अस्पताल चाहिने भएको हुनाले 100 बेडसम्मको अस्पताल निर्माण गर्न के के गर्नुपर्छ, धरानीसँग सेयर उठाउनुपर्छ कि काहीँ लगानीका लागि आह्वान गर्नुपर्छ कि नगरपालिकाले त्यसको नेतृत्व गरेर त्यहाँ अस्पताल निर्माण हुनुपर्छ भन्ने जिकिरका लागि हो आज हाम्रो यो डेलिगेसन। यति भन्दै।
धेरै कुरा इतिहासको विषयमा त जरादेखि नै उहाँले बताइसक्नु भएको छ। म अलिकति माथिल्लो तहबाट कुरा राख्न चाहेँ। अब हामीले पनि सामाजिक सञ्जालबाट यो भर पञ्चायतको चाहिँ अब भर्खारी स्कुललाई चाहिँ पुरानो स्कुललाई चाहिँ गरेर कतै मर्ज गरेर चाहिँ अब अस्पताल राख्ने भन्ने कुराहरू आए, सामान्य अवस्था प्रसार गरेको पनि देखियो। त्यो देखिसकेपछि मैले पनि यसमा चाहिँ यो चाहिँ गलत हो, यो अस्तित्व बोकिसकेका इतिहासहरूलाई मेट्नु हुँदैन भन्ने मेरो भनाइ हो। र त्यो एउटा फेरि भावनामा चाहिँ भन्यो भनेर चाहिँ नभन्नु होला, कतिपय अवस्थामा भावनालाई पनि हामीले समेट्नुपर्छ। र मैले भन्दै गर्दाखेरि चाहिँ समग्रमा अहिले तत्कालको लागि चाहिँ जुन चाहिँ अब निवर्तमान मेयर साहब हुनुहुन्थ्यो हाम्रो माननीय हर्कराज साम्पाङज्यू, उहाँले छुट्याउनु भएको जुन 2 करोड बजेट छ अहिले तत्काल त्यो कतै पनि तपाईँहरूले कार्यपालिकाले, सरी, उहाँको कार्यकालमा तपाईँहरूको कार्यकालमा उहाँको अध्यक्षतामा तपाईँहरूको बैठकले चाहिँ निर्णय गरेको कुराहरू आएको छ।
उहाँले होइन, हामीले हौ, हामीले हो, यस्तो कुरा नगरौँ न। सबैले गरेको हुनु पऱ्यो क्या, त्यसरी नगरौँ न।
सबैले ठिकै छ। उहाँको कार्यकालमा, मैले कार्यकालमा भन्न खोजेको हो,
कार्यपालिका निर्णय भन्नु न, यो हाम्रो पनि हो।
पालिकाको बैठकले चाहिँ निर्णय गरेको भन्ने कुरा आएको छ होइन। त्यो उक्त रकम चाहिँ अहिले तत्काल कतै पनि चाहिँ प्रयोजन नगर्नु पनि म अनुरोध गर्न चाहन्छु। र अब अस्पतालको लागि आवश्यक चाहिँ जति पनि छ, अब हाम्रो भएको अस्पताललाई चाहिँ खण्डहर जस्तो भएर बसिरहेको छ। अघि नै त्यहाँको अवस्थाबारेमा त तपाईँहरू अनभिज्ञ हुनुहुन्न। त्यो भएको अस्पताललाई चाहिँ प्रयोग गरेर अझै पुनर्व्यवस्थापन गरेर त्यसलाई उ गरौँ, त्यो अस्पताललाई अस्पतालै रहन दिउँ, स्कुललाई स्कुलै रहन दिउँ र जुन एउटा प्रथम सेवा चाहिँ बिमा सेवा छ त्यसलाई सुचारू गर्नको लागि चाहिँ फेरि हामीले त्यही नगर अस्पतालबाटै चाहिँ हामीले काम गर्न सक्यौँ भने भोलि फेरि अब बिमा बोर्डले अघि नै भनिसक्नुभयो त्यो चाहिँ स्वायत्त अस्पताल भन्ने कुरा, त्यो भइसकेपछि चाहिँ हामीलाई फेरि भोलि चाहिँ बिमाको समस्या नआउला भन्न सकिँदैन।
पनि के
अनि त्यो भएकोले अहिले अस्पतालबाट त्यही हो, अहिले तत्काल त्यो अस्पतालबाटै हामीले काम गरौँ। त्यसपछि त्यो अस्पताललाई पुनर्व्यवस्थापन गर्दै त्यो अस्पतालको जग्गालाई ल्याउने कसरी चाहिँ अब फेरि धरान पुरानै धरान अस्पतालको अवशेषमा अवस्थामा लिएर आउने, त्यसमा नगर स्थानीय सरकार र हामीले गर्नुपर्ने साथ सहयोग हामीले पहल गर्नुपर्ने, कहाँ पहल गर्दाखेरि चाहिँ उक्त चाहिँ अब जग्गा अस्पतालको जग्गा चाहिँ बिपिकेएचबाट नगरपालिकाको उसमा लिएर स्वामित्वमा ल्याउन सकिन्छ, त्यो हामी गरौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले हजुरलाई यति अनुरोध गर्न चाहेँ, स्कुलको अस्तित्व मेटेर अस्पताल नबनाइदिनु अनुरोध गर्दै भएको तपाईँहरूले छुट्याउनु भएको 2 करोड बजेट चाहिँ कतै पनि त्यो इन्भेस्ट नगरिदिनु, खर्च नगरिदिनु अनुरोध गर्न चाहन्छु। अस्पताल अस्पताल हुनुपर्छ, विद्यालय विद्यालय बन्नुपर्छ, यति नै मैले भन्न चाहेँ। हजुर।
धरानी जनताको आवश्यकता हो र हामी अहिले विभिन्न एङ्गलबाट हामीले छलफलहरू चलाइरहेका छौँ। आज आएर अब प्रारम्भ गर्नुपर्छ भनेर हामीले छलफलको यो औपचारिक अनौपचारिक प्रारम्भिक हामीले सुरुवात गर्दा गर्दै यो विषयवस्तु उठिसकेपछि मलाई चाहिँ एउटा प्रश्न के उठिएको छ भने धरान उपमहानगरपालिकाले जनतालाई नागरिकलाई स्वास्थ्य सेवा प्रवाह गर्ने विषयवस्तुमा केन्द्रित भएर लाग्ने वा प्राप्तिको निम्ति आन्दोलन गर्दै हामी आन्दोलन गर्दैछौँ, तिमीहरूले पछि जग्गा प्राप्ति गर्छौ, गरेपछि हस्पिटल बनाऊ भनेर जाने भन्ने यो दुईटाको मतलब यो दुई प्रश्न चाहिँ यो दुईटाको बिचको प्रश्न चाहिँ अहिले उठेको छ। हेर्नुहोस्, हामी चाहन्छौँ तत्काल नगर अस्पताल स्थापना गर्नुपर्छ। हामी भन्छौँ तत्काल प्रथम सेवा बिन्दु त्यहीँबाट प्रारम्भ गर्नुपर्छ। हामी 15 दिनदेखि 20 दिनभित्रमा यो कुरा प्रारम्भ गर्नुपर्छ भनेर हामी भनेका छौँ। हामी अहिले पनि तपाईँहरूको यो पत्रकार साथीहरूले चाहिँ नि लाइभ गरिरहनु भएको छ, म यो लाइभ मार्फत भन्छु, ल तपाईँहरूले चाहिँ नि साँच्चै मैले चुनौती दिएको होइन, सबैभन्दा उत्तम विकल्प र उत्तम ठाउँ छाता चोक नै हो, यसमा विमति छैन, ताली नपिट्नुहोस् है। फेरि छाता चोकमै हो, छाता चोक नै हो, छाता चोक हुन सक्दैन भन्ने कुरो मैले बोलेको पनि छैन, बोल्दा पनि बोल्दैन। र त्यो छाता चोकको जग्गा के हो भन्ने कुरो तपाईँ अग्रज व्यक्तित्वज्यूहरू सबैलाई थाहा छ। 14 सालमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा त्यो जग्गा गइसकेपछि त्यो जग्गाको बारेमा अहिलेका बहालवाला भिसी सरसँग चाहिँ प्रथम कार्यकालमा जाँदा उहाँलाई मैले भने, तपाईँहरूले त्यतिखेर म कार्यवाहक पनि थिइनँ, म आफै गएर भने धरान उपमहानगरपालिकाको इच्छा भनेको नगर अस्पताल स्थापना गर्ने हो। नगर अस्पताल स्थापना गर्नको निम्ति हामीलाई सबभन्दा उपयुक्त जग्गा छाता चोकको हो। अब नगरपालिकाको नामको जग्गा तपाईँहरूमा गइसक्यो, तपाईँहरूले हामीलाई दिनु पर्यो भिसी सर भन्दाखेरि उहाँले के भन्नु पर्यो भन्दाखेरि मेरो हातले, मेरो समितिले, मैले नगर के अरे अस्पतालको जग्गा कसैलाई दिने काम म चाहिँ गर्न सक्दिनँ, यो मबाट सम्भव छैन। बाँकी कुरा मन्त्रालयले के गर्छ, अरूले के गर्छन् त्यसको जिम्मा म लिन सक्दिनँ भनेर त्यतिखेर उहाँले भन्नुभएको कुरा तपाईँहरूको माझबाट अहिले सबैलाई जानकारी गराउन चाहन्छु। किनभने फेरि मैले सोचेँ त्यो त उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उहाँ त प्रमुख हो, त्यति अहिले पनि उहाँले कुन एङ्गलले बोल्नु भन्ने कुरा अब मैले धेरै टिका टिप्पणी गरिनँ। अब अहिले पछिल्लो समय पनि फेरि अब साथीहरूले बा सामाजिक सञ्जालमा देखिसकेपछि यो चाहिँ नि छाता चोकमा बनिसकेको नगर अस्पताल चाहिँ उपप्रमुखले अर्को ठाउँ सार्न आँट्यो भनेर जुन नगर धर्ममा चाहिँ गलत ढङ्गले प्रचार गर्न खोजिएको छ, बा साथीले इन्टरनल त्यो जग्गा दिने वातावरण बनाइसकेका छन् कि मैले पनि पत्रहरू पठाएको छु, मन्त्रालयमा पठाएको छु कि मै कार्यवाहक भएर आएर पनि त्यो जग्गा हामीले उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ पत्रहरू पठाएको छु। अगाडिका नगर प्रमुखज्यूले पनि पठाउनु भएको छ, बा आइपो गयो कि भनेर हामीले पदाधिकारीसँग गएर भेटघाट गरियो। अब त्यो पदाधिकारीसँग भेटघाट गर्दाखेरि पहिलेको जे सन्दर्भ थियो, पहिलेका जे कुरा थियो सोही कुरा मैले सुनेर आएँ। भनिसकेपछि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि मेरो व्यक्तिगत इन्ट्रेस्ट वा मेरो चाहना होइन, धराने जनताको इन्ट्रेस्ट, धराने जनताको चाहना के हो भन्दाखेरि नगर अस्पताल तत्काल स्थापना हुनुपर्छ, नगर अस्पताल बनाउनुपर्छ र प्रथम के अरे स्वास्थ्य सेवाको प्रथम सेवा केन्द्र इमिडिएट प्रारम्भ गर्नुपर्छ भन्ने धराने जनताको आवश्यकतालाई मैले सम्बोधन गर्नको निम्ति प्रोसेस अगाडि बढाउनुपर्छ भनेर लागेको हो। तपाईँहरूलाई अहिले पनि म भन्छु, छाता चोक, भानु चोक, 15 नम्बर, 18 नम्बर कहाँ भन्नुहुन्छ इमिडिएट त्यो खालको तपाईँहरूले चाहिँ अघि भने नि त्यो खालको वातावरण र त्यस्तो सहमति हुन्छ भने इमिडिएट आन्दोलन गर्नु भन्नुहुन्छ भने म आन्दोलन गर्न आएको होइन, ज्ञापन पत्र बुझाउँ भन्नुहुन्छ भने म ज्ञापन पत्र बुझाउन आएको होइन। मेरो करिब 101 वर्ष कार्यकाल हुन्छ कि क्या हो, एक वर्ष कार्यकालमा परिणाम दिनको निम्ति आएको, परिणाम दिनको निम्ति आएको, नागरिकलाई सेवाको सुविधा दिनको निम्ति आएको। म सेवाको सुविधा दिनको निम्ति आएको व्यक्तित्वले भोलि नागरिक सेवाको सुविधा पाएन, उनीहरूले आन्दोलन गर्यो भने म आन्दोलन गर्दैछु पख्नुहोस् भनेर म भन्न सक्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि नगर अस्पताल स्थापना गर्नको निम्ति नगरको चाहिँ नि प्रथम सेवा केन्द्र निर्माण गर्नको निम्ति नगर अस्पताल बनाउनको निम्ति भोलि पर्सि वा आन्दोलन गरेर वा मागेर भनेर हामी अगाडि बढ्यौँ, त्यो अहिले सम्भव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
5 दिन, 10 दिन, 15 दिनभित्र त्यो कुरा कसैले सम्भव तुल्याउने हामी लाग्नुपर्छ भने म पनि तपाईँहरूसँगै कुद्छु, भएन भने त्यसको जिम्मा कसले लिने? सँगै जान्छु, मन्त्रालय जाने मन्त्रालय तपाईँहरूसँगै जान्छु, होइन प्रधानमन्त्री कहाँ जाने प्रधानमन्त्री कहाँ जान तयार छु, कार्यपालिकामा कस्तो निर्णय गराउनुपर्छ त्यो निर्णय गराउन तयार छु, मैले के के लेख्नुपर्छ म सबै लेख्न तयार छु। नगर अस्पताल धरान उपमहानगरपालिकामा बनाउनुपर्छ, प्रथम बिमा सेवा केन्द्र तत्काल सुचारू गर्नुपर्छ। त्यो दृढ सङ्कल्पमा लागेको कारणले गर्दाखेरि अब आन्दोलनको निम्ति मलाई चाहिँ फेरि तपाईँलाई के आग्रह अनुरोध गर्छु भने आन्दोलन गरौँ, माग गरौँ, मुद्दा लडौँ भन्नुहुन्छ भने त्यो कुरामा चाहिँ म तपाईँहरूलाई त्यो कुरा चाहिँ नगरिदिन हुनको निम्ति म आग्रह गर्छु। र इमिडिएट अरू थप केही छलफल गर्ने कुरा बाँकी अब यो विषयसँग।